मैले चाहिँ चटपट खान लागेको। टमेटो, हरियो खुर्सानी, प्याज अनि यसमा चाहिँ मैले अरू केही पनि मिसाएको छैन। वाइ वाइ मिक्स गरेर चाहिँ चटपट खान लागेको। थोरै बनाएको, धेरै होइन, वान प्याकेटको, ओन्ली वान प्याकेटको बनाउँदैछु आज। एकदमै चटपटको चाहिँ स्वाद देखिएको छ, तर मिसिङ भुजा है, भुजा मात्रै मिस भएको छ यहाँ, अरू त सबै छ। सरी, खोकी लागिसक्यो है नखाइकन। अनि म चाहिँ अहिले चटपट चाहिँ खाँदैछु अनि कफी खाँदैछु, चटपट विथ कफी। अब कफी मेकिङ गर्नलाई पानी हट गर्दैछु। अनि यहाँनिर चाहिँ कफी बनाउँदैछु है मेरो लागि। कफी, वाइट कफी ओरिजिनल, एकदमै यो चाहिँ टेस्टी छ। सो इन the morning म चाहिँ छुट्टीको टाइममा यो खाने गर्छु, यो कफी। मेरो ट्राइपोड चाहिँ एकदमै के भयो क्या, यहाँ हल्लिएर सेकिङ भयो। अनि आज मैले चाहिँ यो कफी खान्छु है त फ्रेन्ड्स। आज चाहिँ म खाजा नखाने, यही चटपट विथ कफी। म चाहिँ सिटिङ रुममा थिएँ अघि, अहिले चाहिँ म बेडरुममा आएको छु। सो रेडी भयो, अब म कफी। ल, गर्मी भएको अवस्था एकदम। अब चाहिँ मैले चटपट खान सुरु गरेको फ्रेन्ड्स। दामी। Original coffee. दामी। फाइनली मैले मेरो बेड मेकिङहरू अनि सबै कुराहरू, घर सफाहरू सबै अघि नै गरिसकेँ, अघि पनि भनिसकेँ। सो यो चाहिँ मेरो आजको स्पेसल बेड मेकिङ है, स्टाइल। सानो मेरो क्युट पिलो, अनि उतापट्टि चाहिँ साइड टेबल, मैले ल्यापटप चार्ज गरिरहेको छु अहिले भिडियो एडिट गर्नको लागि। अनि मेरो सानो पुचुङ्रे ट्राइपोड, अनि यतापट्टि चाहिँ मेरो साइड टेबल। राति एसी चलाउँदाखेरि जाडो हुन्छ, सो म चाहिँ टोपी ओढेर सुत्ने गर्छु है। मेरो टोपी, अनि त्यहाँ मेरो औषधि छ है। यो त भन्नु नमिल्ने औषधि नै भयो है मेरो लागि। सो साइड लगाइहाल्छु। अनि यो मेरो बुढाको गाडीको ब्रोसर, अनि यो चाहिँ मेरो moisturizer and serum, moisturizer, serum, cream, यो मेरो ह्यान्ड लोसन, यो मेरो पर्फ्युम, यो सेनिटाइजर, मेरो यो बेड साइडपट्टिको। अनि यतापट्टि बाल्कनी भइहाल्यो मेरो रुममा, उतापट्टि बाल्कनी। अनि यस्तै छ मेरो रुमको चाहिँ हालत आज, किनभने छुट्टी हो, सो छुट्टीमा चाहिँ अलिकति सफा गर्नु पऱ्यो भनेर कोसिस गर्दैछु। यही चाहिँ मेरो रुम हो। ल, अहिलेलाई मेरो रुमको चाहिँ स्थिति यस्तो छ। अनि उतापट्टि ऐना, म चाहिँ यताबाट बसेर भ्लगिङ गर्दैछु। अनि यतापट्टि निस्केर मेरो सिटिङ रुम, सिटिङ रुम पनि करिब करिब मैले सरसफाइ गरिसकेँ। सिटिङ रुमको हालत चाहिँ यस्तो छ है। फेरि यहाँ यो चाहिँ मेरो सिटिङ रुम। उतापट्टि किचन। म चाहिँ त्यहाँ अघि नै सरसफाइ गरिसकेर रेडी पारेर बसिरहेको छु। अनि उतापट्टि एउटा अर्को रुम, यतापट्टि अर्को रुम, अनि यतापट्टि झ्याल, अनि यतापट्टि अर्को टोयलेट। अनि यहाँ चाहिँ यो भाँचे छ है, के थियो, मोमबत्ती भाँचिसकेछ यो पनि। अनि यहाँ चाहिँ हाम्रो डाइनिङ टेबल, अनि यता किचन भइहाल्यो, यतापट्टिको साइड। यो चाहिँ हाम्रो क्लिनिङ गर्ने अनि रिसाइकलिङ थिङ्सहरू, फोहोरहरू फाल्ने रुटिन। अनि यहाँ हाम्रो साइड लाइट। अनि मैले मुखबाङ भिडियो चाहिँ यही टेबलमा बसेर बनाउँछु मुखबाङ भिडियो। यताबाट पो राम्रो आउने रहेछ त क्यामेरा त, ब्याक गर्दा पो। अनि यहाँ चाहिँ सिटिङ रुम हो हाम्रो। अनि यहाँ हाम्रो सिटिङ रुमको लाइट यस्तै छ। अनि त्यतापट्टि मेरो रुम भइहाल्यो। अनि यता टिभी चाहिँ हामी प्रायः हेर्दैनौँ किनभने आफ्नै मोबाइलमा बिजी हुन्छौँ एभ्रीबडी। सो यहाँ चाहिँ फुलको चाहिँ गमला यस्तो छ हाम्रो रुमको। अनि यहाँ एउटा अर्को रुम भाइको, अनि उतापट्टि हाम्रो रुम। मेरो बेड यस्तो देखेको छ यता वरबाट खिच्दाखेरि मेरो बेडको हालत यस्तो देखेको छ। म चाहिँ लुगा सुकाउनको लागि माथि छतमा आएको छु। सो यहाँ वासिङ मेसिनमा लुगा रेडी भइसकेछ। अब म यसलाई सुकाउँछु चट्ट लगाएर। हो, अर्को बानी पनि हाल्छु है। अर्को बानी पनि हाल्नु पर्ला। पहिला यसलाई सुकाउँछु म। कस्तो गर्मी भयो, गर्मी नसक्ने। हाम्रो चाहिँ यहाँ माथि भित्रै सुकाउने हो लुगा, बाहिर जानु पर्दैन। र पनि गर्मी हुन्छ कि एकदमै बाहिर त। अहिले यही रुममै सुक्छ यो। हाम्रो चाहिँ यो वासिङ मेसिन राख्ने रुम हो र लुगा यहीँ सुकाइन्छ प्रायः जसो। एकजना दुईजनाको धुँदा चाहिँ, धेरैजनाको धुँदा त अब बाहिरै जानु पऱ्यो। यस्तै छ है, यस्तै छ फ्रेन्ड्स। यहाँ मेरो हलिचली चाहिँ लुगा चाहिँ सुकाउनु पऱ्यो यसरी। म चाहिँ अब भिडियो एडिट गर्नेतिर लाग्दैछु। लुगा सुकाएर पनि आइसकेँ। एकदमै गर्मी, गर्मीको माहौल। अनि यो चाहिँ मेरो रुममा रुम सेन्ट है, यस्तो टाइपको छ यो रुम सेन्ट, मिठो छ।
अनि यहाँ मेरो झन्डु बाम रुगाखोकीमा लाउनको लागि यहाँ केही सामानहरू छन्। अनि यहाँ म चाहिँ अहिले भिडियो एडिट गर्छु। अनि यतापट्टिको साइडमा उफ गर्मी, ओ my goodness, कस्तो गर्मी क्या लास्टै। अनि म चाहिँ यहाँ एकचोटि आफ्नो च्यानलमा जाउँ भनेर आफ्नो थोबडा पनि हेरौँ न भनेर।
Hello guys, welcome back to.
यहाँ चाहिँ मुकबाङ भिडियो चाहिँ बज्दैछ है मेरो ल्यापटपमा। म चाहिँ फेरि हल्का मेकअप गर्नु पर्यो भनेर सोच्दैछु। फेस यसले चाहिँ सफा गरेँ हैन, वाटरले, गुलाब जलले I mean. अनि त्यसपछि अब मैले चाहिँ केही सिम्पल नर्मल मेकअप गर्न जाँदैछु। आजको घर बस्दाको दिनहरू यस्तै हो, मेकअप गर्यो अनि घरको कामहरू गर्यो। ओ my God, मैले चाहिँ यो बिबी क्रिमको फाउन्डेसन लाउँछु है, बिबी क्रिम फाउन्डेसनै हो यो। हातले यति लिँदैछु, यसलाई म एकदमै ठाउँ ठाउँमा ट्याप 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 गर्छु। त्यस्तो स्पेसल एकदमै ठुलो भनौँ न हेभी मेकअप गर्दिनँ म, त्यस्तै हो normal simple normal eye shadow भएछ। स्पन्ज लिइसकेँ मैले। हल्का टिकटक बनाउनु पर्यो भनेर हो, खासै टिकटकहरू घर बस्दाखेरि यसो हुन्छ नि त, माइन्ड फ्रेस, आफूलाई टिकटकहरू बनाउने, ब्लगिङ गर्ने कोसिस गर्ने हो। आफूलाई एकदमै पर्फेक्ट आएन भने पनि कोसिस गर्न चाहिँ छोड्दिनँ क्या म। यो चाहिँ मेरो लाइफको चाहिँ एकदमै मेन पार्ट हो। चाहे कुनै पनि काम सक्सेस होस् कि नहोस् होइन, तर म कोसिस गर्न चाहिँ छोड्दिनँ। यही नै मेरो आफ्नो एउटा गहन विषय जस्तो लाग्छ मलाई, र अरूलाई पनि त्यही भन्छु, हार चाहिँ खानुहुन्न कुनै पनि काममा, आफूले सक्दो कोसिस गर्ने हो, त्यो काम अवश्य पुरा हुन्छ। यही सल्लाह सुझाव चाहिँ होइन कि मैले, तर यो आफूमा भएको परेको कुराहरू र मैले गर्न सक्ने र मैले गर्दाखेरि चाहिँ सक्सेस भएको कुराहरू चाहिँ सेयर गर्दैछु फ्रेन्ड्स, अन्यथा नसोचिदिनु होला। मैले अघि नै टोनर चाहिँ लगाइसकेँ है, त्यो भन्नै बिर्सेछु मैले। क्लिन्जिङ गरेर टोनर लगाइसकेँ, टोनर पछि चाहिँ मैले फाउन्डेसन लाउँदैछु।
घरमा पनि सकिन्छ नि। हुन त अब भ्लगिङहरू बाहिर गरेर गरेको धेरै राम्रो हुन्छ, तर त्यो पनि अब समय हुन्छ नि त। अब कुनै दिन हिँड्दाखेरि बनाउँदा पनि हुन्छ, तर भ्लगिङकै लागि भनेर चाहिँ निस्किने चाहिँ गर्दिनँ क्या म। अब निस्किहाल्यो भने त्यही टाइममा गरिहाल्ने हो भ्लगिङ पनि, अब होइन भने घरै बस्ने होइन, मुकबाङ भ्लगहरू बनाउने अनि टिकटक बनाउने। सायद अब 9 डेज चाहिँ मेरो डे अफ छ, त्यतिखेर चाहिँ म बाहिर पनि जान सक्छु। बाहिरको भ्लगिङहरू पनि देख्न सक्नुहुनेछ। साथीहरूले फोन गर्दैछन् मलाई, सो फोन रिसिभ नगरेको मैले। ल, यस्तो नर्मल टाइपको चाहिँ अलिकति यहाँ चाहिँ लाइट देखिएछ बढी रोज। यस्तो धेरै देखेछ भयो मेरो। अब पालो आयो आई स्याडोको। यस्तो टाइप छ, कस्तो लाग्ने होला, नर्मल टाइपको लाउँछु। जेमा पनि सुट हुने। म चाहिँ आई स्याडोहरू एकदमै लाइट लाइट कलरको चाहिँ किन्नु मन लाग्दैन क्या, त्यही भएर यस्तै। डिप कलरको किन्नु मन लाग्दैन, तर चाहिँदो रहेछ त्यस्तो पनि साडीहरू लाउँदा, कुर्ता साडीहरूमा। यस्तो टाइपको। डाली नुक्यो छोरीले टेकेर, टाढाको माया नलाउनु रहेछ, मायालाई देखेर। यस्तो देखेको छ, एकदमै नर्मल नर्मल नर्मल। यस्तो नर्मल टाइपको भयो। अब किन्दा चाहिँ अलिकति लाइट कलर भनेको यही तिनवटा छ। ए लाइट भने चाहिँ अलिकति डिप कडा कलर भनेको, अरू त सबै मासु कलरको। अब पालो लिपस्टिकको। अलिकति के छ क्या यहाँ प्रब्लम, गाजल पनि थियो, आइलाइनर लाम कि नलाम भएछ, यो चाहिँ नलाम होला हौ। अब लिपस्टिक लाउँछु म। धेरै कति कुराहरू म लाउँदिनँ, एकदमै सिम्पल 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 मेकअप गर्छु। अब पालो आयो लिपस्टिकको। यो चाहिँ आभोकाडोको लिपस्टिक हो, तर यो लाउँदाखेरि कलर देखिँदैन, तर पछि चाहिँ चेन्ज हुन्छ है फ्रेन्ड्स, पछि चाहिँ चेन्ज हुन्छ है यो कलर। एकदमै मैले अनलाइनबाट किनेको, आफसे आफ कलर देखाउँछ, फ्रुट्सको हो, राम्रो छ, केमिकल छैन यसमा। You can see guys. लेडिजको लागि जे कुरा चाहिने नि लेडिजलाई चाहिने त हो नि यो, बोइजहरूलाई त बिचरा के नै लाउने हो र? हामी नारीलाई नै चाहिने सबै कुराहरू। लाउँदा चाहिँ एकदमै लाइट देख्छ, पछि यो आफै अफसेप कलर एकदमै डिप गाढा रेड भएर आउँछ, पिङ्क भएर। ग्रिन छ नि त यो कलर पनि, तर रेड हुन्छ क्या। दुईवटा किनेको थिएँ, एउटा बहिनीलाई दिएको, एउटा मलाई। ल, मेरो मेकअप रेडी भयो। अब म चाहिँ टिकटक बनाउँछु अनि अरू के के गर्छु कन्टिन्यू हुँदै आउँछु है त फ्रेन्ड्स। यो चाहिँ मेरो क्युट ऐना, कोरियन सपबाट किनेको म। यो पनि एकदमै यस्तो यस्तो कुराहरू, सानो सानो कुराहरू मनपर्छ मलाई। अनि यो पम्च, यो यसमा मेकअप थिङ्सहरू राखेर हिँड्न पनि सकिन्छ यसमा। यो पनि कोरियन सपबाट किनेको। यसमा चाहिँ अनि जस्तै ड्युटी आवरमा, आफ्नो वर्कको आवरमा चाहिँ हामीले मोबाइल अनि इयरफोन, यसरी सानो ऐना, चक्लेटहरू होइन, काम गर्दाखेरि खानको लागि त्यस्तो सामानहरू क्यारी गर्न सकिन्छ। अनि एउटा लाइक वाटर बोतल, यो वाटर बोतल पनि कोरियन सपमै किनेको मैले। यसरी यसरी यति सामान बोक्दाखेरि चाहिँ काम गर्न सकिन्छ। पानी खाँदै, चक्लेटहरू खाँदै, आफ्नो फोनहरू टाइम हेर्नलाई हुन्छ भनेर किनेको। यो पनि कोरियन सपबाट किनेको मेरो सामानहरू। यो त हेयर ब्यान्डहरू भयो, यस्तै छ। अनि आजलाई हल्का मेरो मेकअप रेडी भयो। अब म फेरि कन्टिन्यू हुन्छु। मेकअप गरेर पुरा मेरो टोटली टेबलहरू चाहिँ गजङ मजङ भएको छ है। यसरी यहाँ घडा लकर सकर सबै खोलेर यस्तो बनाएको छु। अब पछि मिलाउने हो सबै गरिसकेपछि, टिकटक बनाइसकेपछि।
लाली